लेख एभेन्युज खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाक्पा शेर्पा। दर्शकवृन्द, विश्वकै सबैभन्दा ठूलो मानिएको थाङ्का पवित्र स्थल लुम्बिनीमा प्रदर्शन भएको छ र यो थाङ्काको 25 वर्ष अगाडि सूर्यबहादुर थकालीले परिकल्पना गरेका थिए र यो थाङ्का निर्माण भएको छ र विभिन्न देशहरूमा पनि प्रदर्शन सम्पन्न भइसकेको छ र 25 वर्ष अगाडि जुन सूर्यबहादुर थकालीले परिकल्पना गरेको थाङ्कालाई स्थायी रूपमा लुम्बिनीमा राखिने उहाँको योजना थियो र यो बिस्तारै पूरा हुँदैछ।
This exhibition's inauguration ceremony. Ladies and gentlemen, I'm going to take the name of one most historic personality behind this world largest Thangka.
दर्शकवृन्द, विश्वकै सबैभन्दा ठूलो थाङ्का लुम्बिनीमा प्रदर्शन भइरहेको छ र यही सेरोफेरोमा हामी कुराकानीलाई जोड्छौँ र यति बेला हामीसँग तिलकुमारी गुरुङ हुनुहुन्छ र यो थाङ्काको विषयमा र यो थाङ्काको महत्त्व र यो थाङ्कालाई निकट भविष्यमा यही लुम्बिनीमा राखियो भने यसको लाभ र यसको सकारात्मक पक्षको विषयमा कुराकानी गर्छौँ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यसलाई।
धन्यवाद, नमस्कार।
निकै विश्वकै सबैभन्दा ठुलो थाङ्काको अगाडि उभिनु भएको छ, यहाँले दर्शन पनि गरिसक्नुभयो। सुरुमा भनिदिनुहोस्, यो थाङ्का कस्तो लाग्यो हजुरलाई?
यो चाहिँ शान्ति नै एउटा विश्वको सबभन्दा ठुलो थान्का हो र यसले चाहिँ एउटा विश्वलाई नै एउटा ठुलो सन्देश, विश्व शान्तिको एउटा ठुलो सन्देश दिन्छ भन्ने मलाई विश्वास लागेको छ। र नम्बर एक यसमा 16वटा देशले बनाएर मिलेर बनाएको र 10,000 भोलिन्टियरले सेवा गरेको र 8 सालमा यो तयारी भएको भन्ने मैले सुन्न पाउँदा एकदम होइन एउटा मनबाट नै म एकदम प्रभावित छु। र भगवान् बुद्ध जन्मेको यो पवित्र ठाउँमा आज उहाँको लागि नै एउटा विश्व शान्तिको लागि ठुलो थान्का यहाँ जुन हामीले दर्शन गर्ने मौका पाएको छु। र यो थान्कामा चाहिँ थान्काको विशेषता के रहेछ भने भगवान् बुद्धले जन्मदेखि मरणसम्म गर्नुभएको सबै होइन उपदेशहरूलाई समेटेर लिएको छ र यसलाई नै यो हाम्रो देशमा जन्मेको भएकोले मलाई जहाँसम्म लाग्छ यो थान्का हाम्रो यो लुम्बिनी क्षेत्रमै यो पवित्र ठाउँमा नै